धर्मसीजी, अब 15 तारिक नेपाल जाँदै हुनुहुन्छ। यो यसपालिको झन्डै 2.5 वर्ष अमेरिका बसाइ कस्तो रह्यो?
मेरो त अब तपाईँलाई थाहा छँदैछ, बस्ने यसो अलिअलि घुम्ने किताब लेख्ने हो। यो 2.5 वर्षमा पनि मैले एउटा किताब पहिल्यैदेखि अलिअलि टिपोट गरेर राखेको थियो, त्यसलाई पुरा गर्ने काम गरेर यो मेरो आफ्नै जीवनीका खण्ड खण्ड निक्लिन्छन् होइन, आधा बाटो निक्ल्यो, त्यसपछि पाण्डुलिपि निक्ल्यो, अब अहिले चाहिँ अर्धकट्टी भन्ने किताब चाहिँ प्रेसमा छ, अब गएपछि निक्लिन्छ त्यो बाहिर।
अनि निबन्ध सङ्ग्रह पनि यहीँ बस्दा बस्दै निस्क्यो होइन?
निबन्ध सङ्ग्रह गत वर्ष निक्ल्यो, त्यसमा चाहिँ अब केही पहिलाका पनि पछि थपिएका गरेर मिसाएर निक्लेको त्यो चाहिँ त्यो किताबले यही बसाइको होइन, त्यो यही बसाइको हो यो चाहिँ।
यही बसाइको होइन, अर्धकट्टी चाहिँ यही बसाइको। अर्धकट्टीमा के छ?
अर्धकट्टीमा भएको कुरा चाहिँ के भने म 42 वर्षको हुन्जेलसम्मको जति कुरा थिए सबै मैले आधा बाटोमा लेखेको थिएँ। त्यसको 10 वर्षपछिसम्म भनेर अनि म 52 वर्ष हुन्जेलसम्मको कुरा पाण्डुलिपिमा लेखेको थिएँ। अनि त्यहाँदेखि पछिको बाँकी 10-12 वर्ष जति हो त्यसको चाहिँ त्यो मेरो जीवनका कथाहरू जे जे भोग्यो ती सबै कुरा यसमा आएका छन्।
अब सुरुमा तपाईँले उपन्यास भन्नुभयो, तर यो जीवनी नै हो नि होइन र?
होइन, त्यसको बारेमा नि कथा भनेको थिएँ मैले। खासमा उपन्यास नै होइन नि त, अटोबायोग्राफी नै भन्नुपर्छ भन्नलाई। तर त्यो पहिलो किताबलाई मैले उपन्यास भने, त्यसपछिकोलाई मैले उपन्यास पनि भनेको छैन, त्यतिकै कुनै विधा छुट्याएर राखेको छैन। खासमा आधा बाटोदेखि अहिलेसम्म आएका सबै मेरो चाहिँ जीवनी नै हुन्।
अनि यो यसरी नेपाली साहित्यमा 3 खण्डमा यति यति बृहत जीवनी सायद योभन्दा अगाडि अरूले लेखेका थिएन कि जस्तो लाग्छ। तपाईँकोलाई के लाग्छ?
खोइ छ होला जस्तो लाग्दैन। हुन त अटोबायोग्राफी किताब त आइरहेछन् होइन, धेरै मान्छेहरूले चाहिँ अब रिटायर भएपछि आफ्ना चाहिँ सम्झेर लेख्दाखेरि 300-400 पेजका मोटा मोटा किताबहरू पनि आएको देख्छु। तर अब यसरी खण्ड खण्ड भएर चाहिँ अब बालकृष्ण समको मेरो कविताको आराधना भन्ने दुई भाग छ क्यारे, त्यो चाहिँ हो कि त्यस्तो त्यहाँभन्दा अरूको छ जस्तो मलाई लाग्दैन।
अनि यो तिनटैलाई अब एकता एउटै सेटमा ल्याउने त्यस्तो पनि प्लान गर्दै हुनुहुन्छ कि अब अहिले तेस्रो मात्रै निस्किन्छ?
अब अहिले त तेस्रो निक्लिन्छ, तर प्रकाशकले पोहोर परादेखि पनि उसले अब एक प्रकारले त्यो एउटा कम्बो जस्तो बनाउनु पर्छ भन्ने कुरा गरिरहेको थिए। कोरोना भयो के भयो यता आइयो, आफू नै नभइसकेपछि उनीहरूलाई पनि जोस भएन होला होइन। अब यसपालि गएपछि चाहिँ कुरा गरेर मलाई लाग्छ अब पहिलाका किताब पनि अलिअलि उब्रेका छन् भने अहिले गएर नमुनाको लागि अहिले नै एउटा कम्बो चलाइदिए भयो नि त होइन। 200-400 कपी पहिलाका छन् भने अहिलेको पनि थप्दा त 200-400वटा कम्बो त बन्छ एकैचोटि। त्यस हुनाले त्यो चाहिँ गर्नुपर्छ कि भन्ने लागेको छ।
अनि यो तेस्रो खण्डमा अमेरिकाकै पक्ष धेरै कुराहरू छ नि होइन?
यसमा दुई भाग छ। यो किताबै अर्धकट्टी भएपछि आधा आधा छ क्या यसमा कुरा त,
आधा नेपाल आधा अमेरिका।
आधा नेपाल आधा अमेरिका। अब मेरो गृहस्थी पनि दुईवटा भयो, आधा अघिल्लो गृहस्थी आधा अहिले चलेको पछिल्लो गृहस्थी। अनि अब आधाको आधा भन्ने कुरा चाहिँ अब हामी सबैको जीवन नै त्यस्तो छ क्या खासमा, हो कि। दार्शनिक दृष्टिकोणले पनि यो सबै चाहिँ आधा आफ्नो हातमा आधा मात्रै चिज रहँदो रहेछ क्या, जे कुरा पनि आधा अर्कोकोमा गयो, जोड्न पनि नपाइने, फिर्ता लिन पनि नमिल्ने, त्यो त्यहाँ छ भन्ने मात्रै हो कि, हो कि। तर यसमा चाहिँ के हो भन्दाखेरि मेरो पाण्डुलिपि जहाँ सक्यो त्यहाँबाट सुरु भएको छ। पहिलाको पाण्डुलिपि चाहिँ आधा बाटो जहाँ सक्यो त्यहाँबाट पाण्डुलिपि सुरु भएको थियो, यो चाहिँ पाण्डुलिपि जहाँ सक्यो त्यहाँबाट यो सुरु भएको छ। र यसमा के चाहिँ पाण्डुलिपि पछिको मेरो चाहिँ त्यो एउटा शोक पछिको समय र फेरि नयाँ गृहस्थीसम्मको एउटा भाग छ। अनि त्यो गृहस्थीका कारणबाट अब म विदेश हिँड्नु पऱ्यो नि त। नयाँ गृहस्थीले मलाई विदेश पठाएको हो। यदि यो मन्जुजीसँग मेरो विवाह नभएको भएदेखि म अमेरिका आइपुग्ने थिइनँ, आउने कुनै आधार पनि थिएन नि त। त्यसो भएपछि अब आधा उता छुट्यो आधा यता भयो। त्यो भएको हुनाले आधा चाहिँ अघिल्लो जीवनको अघिल्लो गृहस्थी पछिको ग्याप खाली खाली जुन हो त खासमा एउटा के भनेदेखि त्यो पत्नीको शोक बोकेको मानसिकता अनि त्यसको मनोविज्ञान, त्यसको पीडा अनि सामाजिक दृष्टिकोण होइन, अनि पुनर्विवाह पछिको फेरि सामाजिक दृष्टिकोण, ती जम्मै चिजहरूको एक भाग छ। अनि विदेश आइसकेपछि विदेशको सङ्घर्ष र विदेशका कथाहरू अर्को भाग छ।
अमेरिकामा दुई झमट गरेर लामै बसिसक्नु भएको छ, ठ्याक्कै अमेरिका चाहिँ कस्तो लाग्यो तपाईँलाई?
पहिला 5 वर्ष, पछि 2.5 वर्ष, 7.5 वर्ष जति अमेरिका बस्यो। मलाई त अमेरिका त मनपर्छ, सबै कुराले मनपर्छ मलाई। अब हावापानी, वातावरण, यहाँको सुविधाहरू सबै कुरा मनपर्छ। अब मन नपर्ने त भन्नु भएन, तर के भने आर्थिक जीवन चाहिँ सङ्घर्षपूर्ण छ यहाँको, हो कि। अब धेरै धेरै राम्रो व्यापार बिजनेस गर्नेलाई त त्यो पनि नहोला, तर आम साधारण जनजीवनको लागि चाहिँ आर्थिक जीवन अलिकति गाह्रै छ। किनभने अब राम्रै कमाइ 8-10 हजारै कमाउनेलाई पनि कष्ट कष्टै देखिन्छ अहिलेको यहाँको वातावरणले गर्दा। नत्र भनेदेखि त अब सङ्घर्ष र दुःख भन्ने चिज हेर्ने हो भने त हामी जुन कुरालाई नेपालमा दुःख भन्छौँ त्यो दुःख चाहिँ अमेरिकामा छैन क्या, त्यो हो नि त खासमा, होइन। यहाँको दुःखलाई अब त्यही अलिकति अप्ठ्यारो छ भन्ने पनि, अलि आर्थिक अभाव छ भने पनि के भएर सरकारले दिने सुविधा पनि दिया होला, ऋण सिन पनि पाइहाल्दो रहेछ, काम जस्तो भए पनि गर्छु भन्दा पाइहाल्दो रहेछ, ऋण लागे पनि कमाउँदै तिर्दै गर्दा पनि भइहाल्दो रहेछ। भनेपछि त साउले आएर घर एउटा निकाले जस्तो हाम्रातिर जस्तो एकदम लिलामै भइहाल्ने पनि हुँदो रहेछ। त्यसो हुनाले अमेरिकी जीवन त मलाई त ठिक लाग्यो, राम्रो लाग्यो।
अनि तपाईँको जीवनको यो उत्तरार्ध समय
हजुर,
अब नेपालतिर कति बसिएला, अमेरिकातिर कति बसिएला त?
यो त उयो हामी उहिले के अरे साहित्यमा कहिलेकाहीँ यो जिन्दगी नै लीला हो भन्थ्यौँ क्या, होइन। अब अहिले पनि त्यस्तै त्यस्तै भइसक्यो। किनभने जम्मा केटाकेटी अब सीताजीले 3 जना जन्माएको थियो, मन्जुजीको एउटा 4 जना केटाकेटी छन्, होइन। अब 4 जनामा एक जोडी अब छोरा बुहारी एक जोडी अस्ट्रेलिया छन्, अब छोरी ज्वाइँ र अर्को सानो केटो यहाँ अमेरिकामा छँदै थिए, अब ठुलो चाहिँको परिवार पनि आइसक्यो, अनि सबै केटाकेटी त अब नेपालको सिमानाभन्दा बाहिर पुगे। अब हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो चाहिँ हामी कहाँ हुन्छ भन्ने थाहा छैन क्या, किनभने हामी भएको ठाउँमा उनीहरू आउँदैन, उनीहरू भएको ठाउँमा हामी गइदिनु पर्यो। जाँदा कहिले अस्ट्रेलिया जानु होला, कहिले अब ऊ टेक्सासमा हुने अस्ति भर्खर पुगेर आयौँ टेक्सास जानु होला, कहिले भर्जिनिया हुनुपर्ने होला। नेपालमा पनि आफ्नो सारा परिवार छन्, छोराछोरी भएकोहरू सबै छन्, आफ्नो जेथो मेथो इत्यादि छ, त्यहाँ पनि जानु होला। तर अब ढुक्कले अब यहीँ चाहिँ बस्यो है किलो गाडेर, कुनै के अरे मन्दिरको मूर्ति जस्तो भविष्य चाहिँ देख्दिनँ म। एकदम गतिशील हुँदा हुँदै प्लेनमा मरिने हो कि बाटामा मरिने हो कि कसको पाहुना भएका मरिने हो थाहा छैन। अब एकदमै अनिश्चित छ अबको फ्युचर, झन् निश्चित हुनुपर्ने उमेर अनुसार। अब 64 प्लस भइयो, उमेर अनुसार अब चाहिँ एक ठाउँमा टुङ्गो लागेर बस्नुपर्ने, अब चाहिँ बेटुङ्गो भएको छ क्या खासमा।
अनि यो अधकट्टीपछि यो चौथो भागतिर को केही सोचाइ आइसकेको छ कि छैन?
यस्तो छ। अब मेरो कस्तो भयो भने त्यो प्राविधिक तरिकैले यो चाहिँ हरेक 10-10 वर्षको भएर गयो क्या। सुरुमा मैले आधा बाटो लेखिसकेपछि फेरि अर्को लेखौँला भन्ने मेरो कुनै प्लानै थिएन। मैले चाहिँ आधा बाटोको त्यो अच्युत घिमिरेले त्यो उज्यालो एफएममा केमा पढिसकेपछि अन्तिम भागभन्दा अगाडि एउटा अन्तर्वार्ता लिएको छ क्या, त्यहीँ त्यो पनि सुन्न सकिन्छ। त्यहाँ उनले सोद्धाखेरि मैले के उत्तर गरेको छ भने आधा बाटोमा जस्तो पीडा छ अब तपाईँको के हुन्छ भन्दा, आधा बाटोमा मलाई जे जस्तो पीडा अथवा दुःख पीडा लेखेँ अब चाहिँ मैले त्यस्तो लेख्नु पर्दैन, किनभने अब मेरो जीवन एकदम मतलब राम्रोसँगले ल्यान्ड भइसक्यो, अब त्यस्तो समस्या छैन, केटाकेटी पढे हुर्के बढे यता गरे, अब खाना बस्न पनि समस्या छैन, घर गृहस्थी सुखी छ, अब मैले चाहिँ यस्तो पीडाको कथा लेख्नु पर्दैन भन्ने उत्तर दिएको रहेछु। तर त्यो आधा बाटो छापेको 10 वर्षपछि आधा बाटो चाहिँ आमा बितेपछि आधा बाटोको स्टोरी टुङ्गिएको छ। अब ठ्याक्कै 10 वर्षपछि सीताजी बितेपछि फेरि मैले अर्को लेखेँ। अब पाण्डुलिपिमा सीताजी बितेपछि पाण्डुलिपि टुङ्गेको छ। अब संयोगवश राम्रो खुसी हुनुपर्छ कि यो अर्धकट्टीमा चाहिँ अर्धकट्टीको इन्डिङ चाहिँ के अरे त्यो पीडादायी छैन, यो चाहिँ ह्याप्पी इन्डिङ छ यसमा चाहिँ। तर के छ भने अब करिब करिब 80 सालसम्मको यो कुरा छ। अब 80देखि 90सम्म अरू 10 वर्ष बाँच्यो भने त फेरि 10 वर्षको लेखिन्छ होला।
फेरि पनि जीवन त चलिराखेको छ होइन। अहिले भर्खरै भने म अब मेरो बाँकी जिन्दगी कहाँ बित्छ भन्दाखेरि कहाँ बित्छ भन्ने पनि थाहा छैन भनेपछि त्यो नथाहा पाएको समय पनि त लेखिन्छ होला नि त होइन। एउटा झोला बोकेर घिसार्दै घिसार्दै व्हिलचेयरमा बस्दै बस्दै हिँडिरहन्छ होला, टुङ्गो छैन। त्यसैले गर्दाखेरि चौथो पनि अब भनौँ न स्वास्थ्य राम्रो भयो भने लेखिएला।
अनि यो पछिल्लो चरणमा लेख्न त तपाईँले लेख्नुभयो यसपालि यो अर्धकट्टी, तर जुन सृजनात्मक तपाईँको चाहिँ ऊर्जा थियो त्यो अलिअलि कम भयो हो।
त्यो त होइन, अरू विधामा त म खासै गइनँ नि त, मैले यसमा पुरै समय दिएँ है। किन यो पनि त झन्डै 1,35,000 शब्द छ। यो 1,35,000 बनाउनुभन्दा अगाडि त यो त 1,70,000 जति थियो। काटकुट गर्दा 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 घटाएर यति बनाइयो। त्यति बनाउनलाई दिमाग त्यति मात्रै भइरह्यो। अनि उपन्यासहरू कथाहरूतिर मैले खासमा ध्यान दिइनँ पनि, त्यतातिर यो नसके अरूतिर नलागौँ भने अरू विधामा प्रवेश गरिनँ।
अनि नेपाल गएर यसपालि केही लेख्ने, नेपालमा केही खोजबिन गरेर कुनै नयाँ चिज लेख्ने विषयमा केही योजना छ?
होइन, केही चाहिँ म गर्छु होला अलिकति, नेपालमा गर्छु। र अर्को कुरा खासमा म नेपालमा यसपालि उही यो 4-5 महिनामा किताब लेख्नै भ्याइँदैन, हिँडेघिँडे गर्नुपर्छ। तर एउटा काम चाहिँ के भने तपाईँलाई धन्यवाद छ, तपाईँले एउटा कुरा मलाई के सिकाइदिनु भयो भने यो चाहिँ मोबाइलबाटै त्यो फोटो खिच्दाखेरि चाहिँ उतापट्टि गएर अक्षर हुँदो रहेछ, युनिकोडमा गएर बस्दो रहेछ डिजिटल।
डिजिटल
अनि हातले लेखेकोहरू पनि डिजिटलमा गएर युनिकोडको अक्षरमा त्यहाँ बस्दो रहेछ, पत्रिकामा छापिएको पनि त्यो हुँदो रहेछ। त्यो चाहिँ मलाई यति राम्रो लागेको छ। अब मेरा पत्रिकामा छापिएका कटिङहरू यति धेरै छन् अनगिन्ती होइन, ती त मुसाले खाला अथवा धमिरा लाग्ला भनेर विरक्त भएको थिएँ म, कसले टाइप गरिदेला, कहिले टाइप गर्नु, अब म नै त्यहाँ एक ठाउँमा टुङ्गले छुइना भएको थियो।
नगिन्ती।
तर यो 4-5 महिनामा मलाई के लाग्यो भने काठमाडौँमा भएका पनि म सबै यसले खिच्छु, अनि झापामा भएका पनि खिच्छु। यति गरेँ भने पनि म झन् 8-10वटा किताब जतिको चिजहरू मसँग टाइपको अवस्थामा हुन्छ, तिनलाई सम्पादन गर्न मलाई 1-1.5 वर्ष लागि पुगिहाल्छ काम। यसै पनि अब के छ भने यो 31औँ किताब हो, कति कुरा त तपाईँ आफै लेखक त त्यति धेरै लेख्नुहुन्छ तपाईँ। अब हामीलाई लेख्दा लेख्दै पनि के हुँदो रहेछ भने बिस्तारै बिस्तारै विषय दोहोरिने डर पनि हुँदो रहेछ। कहिले लेखेको कुरा नयाँ जस्तो लाग्छ आफूलाई, पछि लेखिसक्यो अस्ति पनि लेखेकै हुँदो रहेछ क्या त्यही चिज होइन। अब आजदेखि लेखे भए पो त, लेखेकै 50 वर्ष जति भइसक्यो होला तपाईँ हामीले लेख्न थाले सुरुदेखि। 50 वर्षभित्रमा हामीले कुन किताबमा के लेख्यौँ कहाँ थाहा छ त, अब त छैन। त्यसैले गर्दाखेरि अब पहिला जस्तो एकदमै भयङ्कर तरिकाले लेखन पनि नहुने रहेछ। अब विचार गरेर लेख्नुपर्छ। अनि लेख्नुभन्दा पनि अब चाहिँ मलाई के लाग्छ भने लेखेको चिजलाई सुरक्षित गर्नु ठुलो कुरा भयो। अब चाहिँ आफ्नो स्वास्थ्य, उमेर, अवस्था हेर्दाखेरि अब छोराछोरीहरूले, अब छोराछोरीहरूको यो क्षेत्रमा प्रवेश नै छैन, उनीहरू अर्कै अर्कै दुनियाँमा गए, उनीहरू एक त देवनागरीका किताबै पढ्न छोडिसके उनीहरूले, हो कि। भनेपछि उनीहरूले हाम्रो अनुपस्थितिमा उनीहरूले हाम्रा चिज जोगाइदेलान्, बनाइदेलान्, व्यवस्थित गरिदेलान् भनेर अपेक्षा गर्ने कुरा आउँदैन। उनीहरू भ्याउँदा पनि भ्याउँदैनन्, उनीहरूको त्यो क्षेत्रै भएन भने अब हामीले आफै चाहिँ त्यसलाई कमसेकम कम्प्युटराइज गरेर PDF मात्रै बनाएर राखियो भने पनि कुनै दिन उनीहरूलाई बाउ मरिसकेपछि त्यो बाउलाई सम्झन मन लाग्दाखेरि बुढाका PDFहरू हेरौँ, छापिदिउँ भन्दा पैसा त यिनीहरूसँग कम नहोला भने त्यो अवस्थामा उनीहरूलाई मन लागे छापिदेला भन्ने लागेर म चाहिँ खासमा नयाँ चिज लेख्नेतिर भन्दा पनि पहिला एकपल्ट अब 1-1.5-2 वर्ष कति हुन्छ पुराना चिजहरूलाई म व्यवस्थित गर्छु, त्यसपछि नयाँ लेख्नलाई त के समयको के कुरा छ र लेखिहालिन्छ। त्यति बेरसम्म केही चिज फेरि थपिएला पनि नि त, उम्रेला अलिअलि।